हेलो हाई साथीहरू, दर्शक नमस्ते अनि गुड मर्निङ। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी ठ्याक्कै देउमाई नगरपालिका एकमा चाहिँ हामी आएको छौँ ढापटारमा। अनि हाम्रो साथसाथै हाम्रो नवीन दाई पनि हुनुहुन्छ पछाडि। यहाँ पर हाम्रो कपडा धोइरहनु भएको छ। आमाम, पुरा खतरा हाम्रो नवीन दाई। नवीन दाईलाई कोही आउनुहुन्छ भने खतरा कपडा चाहिँ धोइदिन्छ पछि गर्लफ्रेन्डको पनि बुढीको पनि। यतिको चाहिँ हुँदा हुँदै के छ नवीन दाई भन्नु न यता। ए हेर पानी कतिको चिसो छ, पानी चिसो छ नि
के छ अरू सबै त धोएँ कि दुइटा ट्राउजर र यो पेन्ट चाहिँ धुनु बाँकी थियो, यो चाहिँ धोइदिएको आज यहाँ।
धोइदिएको, तर पानी चिसो छ
यहाँ त अनि कुइबिरबाट ओर्लेको चिसो पानी मारिहाल्छ
मारिहाल्छ होइन।
धन्न घाम चाहिँ बिहान बिहान यस्तो लाग्छ र मात्रै।
म त 8 बजीतिर उठेको, वास्तै छैन जे भए पनि। अनि आजबाट चाहिँ हाम्रो नवीन दाईसँग लाइभ हुनेवाला छ हाम्रो ढापटारको। हेरिदिनु होला हाम्रो लोकल सन्देश मिडिया मार्फत पनि जोडिएर तपाईँहरूलाई पनि। आज हाम्रो फर्स्ट डे यहाँ चाहिँ हाम्रो ढापटारमा। अनि यहाँ चाहिँ बिहान बिहानै चाहिँ यस्तो मौसम छ दामी होइन, बिहान बिहानैको। अनि हामी चाहिँ यहाँ मेरै गाउँकै आफ्नै आन्टीको घरमा बसेको रहेछ, छनाको घरमा। अनि त हाम्रो छना पनि हुनुहुन्छ। छना हेलो, के गर्दै हुनुहुन्छ?
हजुर। त्यो खाना खाना सब्जी आज चाहिँ होइन।
ल खाना सब्जी को कोले चिन्नुहुन्छ यता भनिदिनु पर्यो। हाम्रै गाउँको गित्ताङको हाम्रो
जित्रा ल्यापाको छोरी कान्छी हो म चाहिँ।
छोरी कान्छे, हाम्रो पर गित्ताङमा चिन्नुहुन्छ हाम्रो वैद सबैजनाले। उहाँको चाहिँ छोरी कान्छीको घरमा चाहिँ म नि आएको रहेछु। हिजो बेलुका मात्रै मलाई पनि थाहा भयो खासै खासै। अनि घरमा हामी चाहिँ बस्यो हाम्रो छनाको घरमा। अनि बाहिरीको मौसम हेर्दा चाहिँ यस्तो दामी छ यहाँ। अनि यता चाहिँ हाम्रो ठ्याक्कै राखे जाने बाटो उता चाहिँ। अनि यस्तो हामी हुँदै हुँदै बजारतर्फ पर ग्राउन्डतिर पनि जानेछौँ, के कस्तो छ। अनि हाम्रो यहाँ चाहिँ अध्यक्षको घर छ फुटबलको चाहिँ। अनि यो बाटो चाहिँ ठ्याक्कै ढापटार जुन देखिरहेको छ अहिले हामीले ढापटार। यो माथिको भिर चाहिँ ठुलो भिर चाहिँ हाम्रो कुन भने कुलभिर, कुलभिर भन्दैछ हाम्रो नवीन दाइले एक दिन चाहिँ जाउँ ल त्यता पनि भन्नुहुँदैछ। खै गइन्छ कि गइँदैन थाहा चाहिँ छैन, गइयो भने तपाईँहरूलाई त्यताको नि म भिडियो हालिदिने छु। आज हामी लगभग 12 बजीसम्म चाहिँ फ्री हुन्छौँ होला, त्यो बेलासम्म म भिडियो बनाउँदै नै गर्छु। के कस्तो हुन्छ। अहिले म चाहिँ ग्राउन्डतिर जाँदै गरेको, त्यहाँ पर दाइहरू के गर्दै हुनुहुन्छ यसो हेरिदिउँ सट्ट। अनि म धेरै ठाउँ यो बाटो चाहिँ हिँडेँ कि, तर यहाँ चाहिँ अब आएको चाहिँ पहिलाबाट, तर बसेको चाहिँ थिइनँ। पहिलोचोटि बसेँ यताउति। अनि यहाँ पर जाँदाखेरि चाहिँ हाम्रो गित्ताङमा चाहिँ जित्राने बाउ बाउ भन्छ, उहाँको चाहिँ छोरी रहेछ कान्छी। अनि उहाँको घरमा बसेर अहिले चाहिँ हामी उता गइँदैछ। बेलुका हामी चाहिँ आइपुगेको लगभग 6 बजीतिर इलामबाट चाहिँ। यो पनि मैले युट्युबमा थोरै 6 मिनट 7 मिनटको भिडियो चाहिँ हालेको छु। अनि अहिले चाहिँ म ग्राउन्डतर्फ जाँदैछु, हेरौँ के कस्तो हुन्छ ग्राउन्डको बाटो। लगभग अहिले चाहिँ हामी यो ढापटारको बाटो तेर्सोमा छौँ। जुन देखेको चाहिँ हामीले यो बाटो चाहिँ ढापटारको तेर्सो बाटो। यो साथसाथै हामी चाहिँ यो यही ठाउँलाई नै हामी चाहिँ ढापटार भनिँदै गरेको। अनि यो माथि देखिँदै गरेको जुन माथि अहिले देखिन्छ त्यो चाहिँ हाम्रो कुलभिर। साथसाथै हामीले चाहिँ यहाँको बजार, त्यहाँको भ्यू अनुसारको हामीले भिडियो बनाउँदै नै छौँ। के कस्तो हुन्छ तपाईँले हेरिदिनु होला त्यो ठाउँ अनुसारको। अनि जुन यो पछाडि देख्दै गरेको यसको पछाडि चाहिँ ग्राउन्ड रहेको छ है त साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै ग्राउन्डमा आइपुगेको छौँ। ग्राउन्डको हालत चाहिँ यस्तो छ, हामीले चट्ट देख्न सक्छौँ। यो ग्राउन्ड चाहिँ हाम्रो ढापटारको ग्राउन्ड। दोस्रो देउमाई कप 2082 को चाहिँ आजबाट उद्घाटन हुने भएकोले गर्दाखेरि यहाँ हाम्रो आयोजक मान्छेहरू पनि एकदमै खटेर स्टेजतर्फ बनाइराख्नु भएको छ। यस्तो मजाले देख्न सकिन्छ। यहाँ चाहिँ भर्खर भर्खर डेकोरेसन के के गर्दै हुनुहुन्छ होला, सायद उहाँले केही मिलाउँदै हुनुहुन्छ। आजबाट चाहिँ हाम्रो नवीन दाईसँग लोकल सन्देश.com मिडिया तर्फबाट चाहिँ यहाँ चाहिँ हामीले लाइभ देखाउने भएको। यस्तो दामी छ ठाउँ पनि, जुन माथि देख्दै गरेको छ हाम्रो कुलभिर, जुन यो चाहिँ हाम्रो कुलभिर। एक दिन हामी जाने प्लान चाहिँ यहाँ भइसकेको छ। यो भिरमा पनि पुगेर त्यहाँको पनि तपाईँहरूलाई भिडियो हालिदिने नै छौँ, हेर्दै गर्नु होला के कस्तो हुन्छ। अनि हाम्रो मेलाको गेट चाहिँ यता रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो देउमाई कप 2082 भिजिट।
Welcome to visit Deumai भनेको छ। यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो गेट पनि। अनि यहाँ हाम्रो दाइले चाहिँ यहाँ मलाई चिया खाएर जानु त भन्नुभयो, उहाँ आफै जानुभयो माथि, अनि एक्लै जानु त मिलेन, त्यही भएर म चाहिँ यता ग्राउन्डतर्फ जाँदैछु। यहाँ ग्राउन्डमा चाहिँ पानीले भिजाइरहनु भएको छ क्या, ग्राउन्डमा अलिक चिसो पार्ने रे नि त, त्यही भएर साथै कति धेरै धुलो हुन्छ नि त, त्यही भएर पनि होला। ठाउँमा अलिक इन्टरनेट चाहिँ कम भएको कारणले हामीले चाहिँ एनसिएल राउटरबाट काम चलाउनु पर्दैछ। अनि हाम्रो नवीन दाइले यहाँ एनसिएलको राउटर पनि लगेर चाहिँ चेक गर्नुको लागि हामी गइँदैछ रुममा।
चेक गर्न लाँदै हुनुहुन्छ।
कतिको फास्ट हान्छ त्यही अनुसारको क्वालिटी पनि हुन्छ। अब ठाउँ ठाउँमा इन्टरनेट चाहिँ नपाए पनि हामीले जस जुगाड चाहिँ गर्नु जानेको छौँ, हो क्या नवीन दाइ?
हो एकदम।
जुगाड लाग्छ नै हाम्रो। फेरि हाम्रो नवीन दाइ एकदम माहिर छ नि त त्यस्तोमा त, अब पुरै छाडिदिउँ न। अब हामी रुमतर्फ गइँदैछ राउटर चेकअपको लागि, के कतिको रेन्ज हान्छ। मेरोमा त राम्रै दिइरहेछ फोनमा चाहिँ, राउटरबाट कतिको हान्छ हेरौँ। आमामामा यस्तो जाडो छ नि यहाँ होइन, यो ढपरटारमा, बाप्रे जाडोको त कुरै नगरौँ। भर्खर नुहाएको, नुहाएर यहाँ घाममै बसिरहेको छु 1 घन्टा जस्तो भइसक्यो, जिउै ततिँदैन यहाँको, यति छिटो छ होइन। नवीन दाइले चाहिँ पछाडि उसको पहिलाको बच्चाको कहानी सुनाइराखेको छ क्या, बच्चा बेलाको उसले स्ट्रगल गरेको कहानी सुनाइरहेको छ, पछाडि सुनिरहेको छु यहाँबाट म नि। म चाहिँ घाम ताप्दै ताप्दै उँधोतिरको पनि म यसो तपाईँहरूलाई भिडियो देखाउने छु, हेर्नु होला के कस्तो हुन्छ तलतिर। के यहाँ चाहिँ घाम चाहिँ लाग्ने तर चिसो ज्यादा, अब कुहिरो आउनै आँटिसक्यो, लगभग इलाम पर्छ यता चाहिँ कुहिरो आउनै आँटिसक्यो। उँधोतिरको पनि हेरौँ, अब पारीतिरको गाउँहरू पनि गरेको बाखोरहरूको चाहिँ पारीतिर बाखोर भयो कि यता चाहिँ हामी फर्किनु पर्ने छ अबको 7 दिन 8 दिनमा चाहिँ। तलतिर गाउँहरू पनि दामी देख्दैछ, यस्तो दामी ठाउँ पनि छ। अब कुहिरो आइसक्यो कि यहाँ, म चाहिँ त्यही भएर बिहानै नुहाइदिएको। कुहिरो आयो छ र बिजोग छ, यस्तो आइसक्यो कुहिरो पनि। अब चाहिँ हामी नवीन दाईसँग लागिँदैछ ग्राउन्डतर्फ। आजबाट चाहिँ हाम्रो दोस्रो देउमाई कपको चाहिँ लाइभ गर्नको लागि हामी अगाडि गइसकेको छौँ। हाम्रो अगाडि अगाडि हुनुहुन्छ नवीन दाई, त्यसको पछाडि पछाडि हामी चाहिँ आइरहेको छौँ। ग्राउन्डतर्फ के कस्तो छ हामी देखाउँछौँ साथीहरू, एकछिन के हेर्दै गर्नुहोला। यता तपाईँको प्यारो भाइ सौजन राई चाहिँ यता ब्याग पछाडि बोकेर ग्राउन्डतिर गइरहेको छ। यो धापटारको तेर्सो तेर्सो बाटोमा चाहिँ एकदम गाडीहरूको पनि त्यतिकै भिड रहेको छ। अनि हामी चाहिँ अब ग्राउन्डतर्फ जाँदैछौँ साथीहरू। यदि कति हुन्छ त्यो टाइमसम्म तपाईँहरूलाई हामी देखाउने नै छौँ। साथसाथै हाम्रो भिडियो साथसाथै हाम्रो लोकल संस्था .com पनि हेलो, त्यसलाई पनि फलो गरेर आज हाम्रो देउमाई कपको फुटबल हेरिदिनु हुन सबैजनालाई आग्रह पनि गर्न चाहन्छु साथीहरू। अब चाहिँ हामी ग्राउन्डतर्फ पुगिसकेको छौँ है। ल अब चाहिँ हामी ग्राउन्डमा प्रवेश गरिसकेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो दोस्रो देउमाई कप 2082 को चाहिँ पहिलो दिन चाहिँ यस्तो रहेको छ। के कति हुनुहुन्छ हाम्रो भिडियोबाट पनि तपाईँहरू जोडिनु हुन हार्दिक अनुरोधको साथसाथै यहाँ म तपाईँहरूलाई लाइभ चाहिँ देखाउन सक्दिनँ, किनकि गीत बज्यो भने मेरो भिडियोमा कपिराइट आउन सक्छ। त्यही भएर तपाईँहरूलाई थोरै थोरै सर्ट टाइममा चाहिँ म देखाउने कोसिस गर्ने नै छु साथीहरू। परबाट हाम्रो अमृत दाई पनि आइपुग्नु भएको जस्तो लाग्दैछ, यहाँ पर देखिँदैछ। यता देख्न सकिन्छ कसले जित्ने होला हेर, ट्रफीहरू हेरिदिनु होला पुरै। अब चाहिँ हामीले यहाँ सेटअप गरिसकेको छौँ हाम्रो पनि अब लाइफको लागि लगभग लगभग हाम्रो सेटअप सबै भइसकेको छ। अब हामीले लाइफ छोड्नु र खेलाडी आउनु मात्रै बाँकी छ। अनि त्यो पछाडिको गेम चाहिँ म तपाईँलाई पनि देखाउने नै छु। अनि हाम्रो पेजमा पनि, लोकल सन्देश पेजमा पनि गएर हेर्नु सक्नुहुन्छ। अनि मैले देखाउनु चाहिँ सक्दिनँ किनभने म क्यामराम्यान हो नि त, त्यही भएर जति बेलासम्म टाइम हुन्छ त्यो बेलासम्म चाहिँ म देखाउने नै गर्छु। अब चाहिँ हाम्रो फुटबल लाइफ पनि सकिसक्यो। अनि हामी चाहिँ अब रुमतिर जाने बेला भइसकेको छ। अनि नवीन दाईसँग हामीले पनि यहाँ सामानहरू थन्काइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो सबैजना पनि गइसक्नु भएको छ। अनि हामी पनि अब जाने जाने तर्खरमा छौँ।
अब चाहिँ हाम्रो सबैजनालाई गुड नाइट भन्दै आजको भिडियो पनि हामी यहीँ अन्त्य गर्छौँ। अनि बाँकी बिचमा रहेको ग्याप भिडियो चाहिँ हाम्रो लोकल सन्देश मिडिया मार्फत हेरिदिनु हुन म हार्दिक तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद, गुड नाइट।